हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बिबिएस थर्ड इयरमा रहेको च्याप्टर टूको फाइनेन्सको च्याप्टर टू लिएर आइसकेका छौँ है। यसमा हामीले पार्ट वान भिडियोमा धेरै पहिले पार्ट वान भिडियोमा के गर्यौँ, सर्ट क्वेसनको कुरा गऱ्यौँ। 2 मार्क्सको सर्ट क्वेसन आउँछ एउटा न्युमेरिकल गरेर होइन, भने एउटा 10 या 15 मार्क्सको न्युमेरिकल आउँछ हजुरलाई होइन। हो, त्यो 10 या 15 मार्क्सको न्युमेरिकलको लागि तपाईँले यो च्याप्टरमा दुई किसिमको हिसाबहरू पढ्नुपर्छ है। किन डाँट्ने हो तपाईँलाई होइन, दुई किसिमको। एउटा छ यो इन्ट्रेस्ट रेटसँग सम्बन्धित, हजुरलाई मैले यहाँ देखाएँ फर्मुला लेखेको होइन, यो होइन, यति फर्मुला पढ्ने र यो टाइपको हिसाबहरू गर्ने यसैसँग सम्बन्धित होइन। भने अर्को सेकेन्ड टाइप चाहिँ कस्तो हुन्छ तपाईँको, एक्सपेक्टेसन थ्योरी भन्ने छ एउटा, यो फर्मुलाहरू यो कुराहरू पढ्ने र ठ्याक्क तपाईँले यसकोसँग सम्बन्धित हिसाब गर्ने। र यो भिडियोमा हाम्रो टार्गेट के हुन्छ भने अब योसँग सम्बन्धित इन्ट्रेस्ट रेटसँग सम्बन्धित है, केसँग सम्बन्धित साथीहरू, इन्ट्रेस्ट रेटसँग सम्बन्धित लङ न्युमेरिकल गरौँ र अर्को पार्ट थ्रीमा चाहिँ उ गरौँ है, पछाडि गरौँ है। ल अब म गएँ ढिला नगरिकन यसमा। र कति साथीहरूलाई थ्योरी कति आउँछ इक्जाममा, के कसो हुन्छ भनेर सोध्नु होला। थ्योरी हजुरहरूलाई धेरै नै आउँछ थ्योरी फाइनेन्समा है। जम्मा जम्मी 9वटा च्याप्टर छन्, जसमध्येबाट युनिट 1, युनिट 4 र युनिट 8बाट गरेर झन्डै झन्डै 50 या 50भन्दा बढी मार्क्सको थ्योरी आउँछ है। जसले मैले how to pass भन्ने भिडियोमा भनिदिइसकेको छु कति मार्क्स आउँछन् है। जम्मा 3वटा च्याप्टर थ्योरी, 6वटा जम्मा न्युमेरिकल हो। 6वटा न्युमेरिकल तपाईँ त इक्जामभन्दा अगाडि 2-3 दिनमै नै पढेर बुझ्न सक्नुहुन्छ। यो ट्याक्स जस्तो होइन, सजिलो छ है फाइनेन्स। ल अब यति भन्दै म बढ्न चाहिँ अगाडि क्वेसनमा। इन्ट्रेस्ट रेटमा हामीले यहाँ तपाईँलाई इन्ट्रेस्ट रेट निकाल्नुपर्ने हुन्छ। Interest rate first year, second year, third इयरको निकाल्नुपर्ने हुन्छ। फर्स्ट इयरको इन्ट्रेस्ट रेट निकाल भन्छ र एउटा यहाँ ट्रेजरी सेक्युरिटी भन्ने हुन्छ, एउटा कर्पोरेट सेक्युरिटी भन्ने हुन्छ है। तपाईँले मानौँ यहाँ ट्रेजरी सेक्युरिटीमा 0K1, 0K2 निकाल्न पऱ्यो अरे कि, यस्तै निकाल्न भन्छ तपाईँलाई। 0K1, 0K2, 0K3 निकाल्न भन्छ यस्तो तपाईँको, 0K1, 0K2, 0K3 निकाल्न भन्छ यसमा है। हो, त्यस्तो निकाल्नको लागि ट्रेजरी सेक्युरिटीमा तपाईँले के गर्ने, K star plus IP plus MRP गर्ने। के गर्ने साथीहरू, K star plus IP plus के गर्ने, एमआरपी गर्ने ट्रेजरी सेक्युरिटी छ भने। यदि क्वेसनमा कर्पोरेट सेक्युरिटी भन्ने छ भने त्यो ट्रेजरी सेक्युरिटीमा युज गरेको छ नि K star plus IP plus MRP plus यसमा के थप्ने, डिआरपी र एलआरपी भन्ने बढी गर्ने। के हो त सर के स्टार भनेको? के स्टार भनेको नोमिनल इन्ट्रेस्ट रेट भन्छ अथवा सरी यसलाई नोमिनल इन्ट्रेस्ट रेट भन्छ 0 के यसलाई भने के स्टारलाई के भन्छ, रियल रिस्क फ्री रेट भन्छ होइन, रियल रिस्क फ्री रेट भन्छ। आइपी भनेको चाहिँ इन्फ्लेसन प्रिमियम हो। आइपी भनेको के हो, इन्फ्लेसन प्रिमियम हो। अझ एक्ज्याक्टली भने एभरेज इन्फ्लेसन प्रिमियम है, एभरेज इन्फ्लेसन प्रिमियम। एमआरपी भनेको के हो, एमआरपी भनेको चाहिँ म्याचुरिटी रिस्क प्रिमियम हो। एमआरपी भनेको के हो, म्याचुरिटी रिस्क प्रिमियम। डिआरपी भनेको चाहिँ डिफल्ट रिस्क प्रिमियम अनि एलआरपी अथवा एलपी भन्छ यसलाई लिक्विडिटी रिस्क प्रिमियम है। के भने चाहिँ ट्रेजरी सेक्युरिटीमा निकाल्न पऱ्यो भने 0KN भनेर सम्झिनु अहिले त्यो कति जानु, 0KN निकाल्न पऱ्यो भने K star plus IP plus MRP गर्ने भने 0KN अर्थात् कर्पोरेट सेक्युरिटीमा गर्नु पऱ्यो भने त्यही के स्टार प्लस आइपी प्लस एमआरपीमा एक्स्ट्रा के गर्ने, डिआरपी प्लस एलआरपी गर्ने। त्यही भएर यसलाई के भन्छ, 0KN one NT लेखेको चाहिँ ट्रेजरी हो कि, सी भनेको कर्पोरेट हो तपाईँको है। 0KN treasury लेख्दामा 0KN ट्रेजरीमा तपाईँले डिआरपी र एलआरपी जोड्नुभयो भने कर्पोरेट सेक्युरिटीको एन्सर आउँछ कि तपाईँको ठ्याक्क। भने यसमा के स्टार एमआरपीहरू चाहिँ दिएको हुन्छ आफ्नै प्याटर्नमा। भने यसमा IP1, IP2, IP3 तपाईँले निकाल्नुपर्ने हुन्छ है साथीहरू है। आइपी वान निकाल्नलाई के गर्ने, आइपी वान निकाल्नको लागि I1 divide by one गर्ने, वान हो कि नै, त्यही भएर I1 divide यो I1 I2 भनेको के हो, यो कुरा पहिला चर्चा गरौँ है। I1 भनेको चाहिँ inflation rate in year one। म तपाईँलाई ध्यान दिएर सिकाउँछु, यसमा सबैभन्दा कन्फ्युज हुने कि यसमा हो कि यो I1, I2, I3 भनेर I4 भनेर दिन्छ तपाईँलाई। भने अर्को भनेको IP1, IP2, IP3 भनेर दिन्छ तपाईँलाई एउटा क्वेसनमा होइन। अब यो भनेको इन्फ्लेसन प्रिमियम हो अथवा इन्फ्लेसन मात्र भनेको हो होइन। इन्फ्लेसन मात्र भन्दा अथवा इन्फ्लेसन प्रिमियम भन्दा यो I1 I2 बुझ्नु। अनि एभरेज भन्ने वर्ड युज गर्दा average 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 inflation premium भन्दा, एभरेज इन्फ्लेसन प्रिमियम भन्दा यसलाई चाहिँ एभरेज इन्फ्लेसन युज गर्छ कि आइपीको केसमा एभरेज छ भने आइपी वान आइपी टू भन्ने चिनिन्छ है। यहाँनिर कन्फ्युज भइन्छ धेरै साथीहरू है। ल अब त्यही भएर आई भनेको inflation rate in year one, inflation rate in year two, I3 भनेको inflation rate in year three and so on है। त्यस्तै गर्दै भनेको आइपी वान निकाल्न के नि, त्यही आइपी वान भनेको आइपी वान निकाल्नलाई I1, यहाँको I1 divide by one गर्ने अथवा I1 मात्र भन्ने नि भयो, वानले के फरक नै पर्छ होइन। भने आइपी टू निकाल्नलाई I1 plus I2 divide by two गर्ने, किनकि I1 I2 दुईवटा जोड्न पऱ्यो, त्यही भएर दुईले भाग गर्ने। आइपी थ्री निकाल्नलाई I1 plus I2 plus I3 divide by three किन गर्नु पऱ्यो, वान टू थ्रीवटा कुराहरू युज गर्ने कि नै थ्री। अब आइपी फोरमा के हुन्छ, सर आइपी फोर भने यसरी आइपी फोर भनेको यसरी लेख्ने I one plus I two plus I three plus I four divide by four। यस्तै गर्दै प्याटर्नले बनाउँदै जाने भनेपछि कुरो बुझ्नुभयो जस्तो लाग्छ मलाई है। यति भएपछि अब जाऊँ क्वेसन गर्नतिर। क्वेसनहरू के के सोधेको त हामीलाई इक्जाममै? ल हामीलाई 2080मा लास्ट इयरको पनि लास्ट इयर यो हामीलाई यसबाट क्वेसन सोधेर चाहिँ यो यता तपाईँको इन्ट्रेस्ट रेटतिरबाट है, एक्सपेक्टेसनबाट होइन है। ल मैले क्वेसन पढ्छु अनि टक्कैलाई गिभन तानौँ र हिसाब गरौँ है। Assume that it is now, तपाईँको ओल्ड रिजल्ट छ नि, तपाईँले आफ्नो ओल्ड रिजल्टमा हेर्नु सजिलो हुन्छ हेर्नु है। Assume that 2080 question number 14 हो हामीले गर्ने। Assume that it is now January 1 2022, आज चाहिँ जनवरी 1 2022 साल हो अरे होइन। The rate of inflation is expected to be 5% र 2022मा कति थियो अरे? 5% थियो अरे। मतलब सुरुको इयरमा कति रहेछ? दुई हजार आज 22 हो भने त्यसपछि यहाँ 23, 24, 25 भनेर देख्नुभयो कि नै हो। सुरुमा कति थियो अरे? रेट अफ इन्फ्लेसन भनौँ, एभरेज इन्फ्लेसन भनौँ कि इन्फ्लेसन मात्र भनौँ कि इन्फ्लेसन प्रिमियम अथवा इन्फ्लेसन भन्दा चाहिँ I one I two बुझ्नु पऱ्यो। एभरेज भनौँ भने चाहिँ आइपी बुझ्नु होला है साथीहरू। 22मा इन्फ्लेसन प्रिमियम कति छ? 5%। अनि investor expected the inflation rate to be 6% हुन्छ 2023मा। 22मा 5, 23मा कति हुन्छ? 6 र 7% इन 2024, 2024मा 7% एन्ड 8% इन 2025। बढ्दै बढ्दै गयो हेर्नुहोस्, 22मा 5, 23मा 6, 24मा 7, 25मा 8% भन्यो कि नै हो। त्यही कुरालाई मैले इन्फ्लेसन इन 2022 I one 5%, inflation in 2023 I two 6%, inflation in 2024 I three is equal to 7%, inflation in 2025 I four 8% भनेर लेखेँ मैले गिभन ताने है। र त्यसपछि अगाडि जाऊँ। The real risk free rate currently is 3%। Real risk free rate चाहिँ कति छ अरे? 3% छ अरे हो। रियल रिस्क फ्री रेट भनेको के हो? के स्टार। के अरे मैले के भन्थेँ? रियल रिस्क फ्री रेट भनेको के हो? K star। Real risk free rate is equal to K star कति पर्सेन्ट भन्थ्यो? 3%। त्यो लेखेँ मैले होइन साथीहरू। अब अगाडि जाऊँ। त्यसपछि के भन्छ? Assume that no maturity risk premium, मतलब एमआरपी छैन अरे, is required on bond with a 5 year or less than 5 years भनेको 5 या 5 वर्षभन्दा तलको निकाल्न पऱ्यो भने म्याचुरिटी रिस्क प्रिमियम 0 छ अरे। यी MRP maturity risk premium 0%, 5 years or less than 5 years भनेर मैले गिभन तानेँ। र यसपछि अगाडि बढौँ। The current interest rate on the 5 year treasury bond, interest rate, current interest rate, nominal interest rate भनेर भन्यो भने तपाईँले त्यो एन्सर भनेर बुझ्नु है। करेन्ट इन्ट्रेस्ट रेट अथवा नोमिनल इन्ट्रेस्ट रेट भनेर भन्यो भने 5 इयरको ट्रेजरी बोन्डमा is 10% हुने कि नै? यी interest rate on 5 year treasury bond भनेको जिरो के फाइभ टी है। एन्सरै दियो कि 10% हुन्छ भनेर है। जिरो के फाइभ टी भनेको त्यो 10% दियो है। र हामीलाई सोध्यो कि है ए नम्बरमा पढौँ, what is the average expected inflation rate over the next 4 year भनेको नै। एभरेज भनेको मैले के भन्थेँ? एभरेज इन्फ्लेसन भनेको त आइपी हो। 4 इयरको भन्नु भने आइपी फोर पत्ता लगाउनु भनेको तपाईँलाई आइपी फोर। त्यही भएर मैले calculation of average expected inflation of 4 years भनेर त्यही सारेँ। आइपी फोर निकाल्ने फर्मुला कसरी साथीहरू? I one plus I two plus I three plus I four divide by के हो? फोर हो। I one कति छ? 5%। I one कति छ? 5% भने I two कति छ? 6%, 7%, 8% डिभाइड बाई 4 गरिदिएँ र क्यालकुलेटर गर्दाखेरि युज गर्दा डिभाइड बाई 4 गर्नुहोस् अनि ठ्याक्क 6.5% आउँछ है तपाईँको। र यो भयो ए को काम है, ए नम्बरको हाम्रो। अब जाऊँ बी नम्बरमा। What should be the prevailing interest rate on 4 year treasury bond भनेको नि यो प्रिभेलिङ इन्ट्रेस्ट रेट भनेको नि त्यही जिरो के निकाल्न भनेको तपाईँले जिरो के फोर टी निकाल्न भनेको है, जिरो के फोर टी भन्ने है। भनेको जिरो फोर इयरको ट्रेजरी बोन्डको इन्ट्रेस्ट निकाल भनेपछि त तपाईँले के बुझ्नु पऱ्यो? जिरो के फोर हो कि नै हो ट्रेजरी बोन्डको। त्यही भएर यी calculation of prevailing interest rate on 4 year treasury bond भने त्यही सार्ने जिरो के फोर टी निकाल्ने फर्मुला कसो भन्थेँ मैले तपाईँलाई? K star plus IP plus MRP भन्थेँ। अब 4 इयरको भने नि आइपी फोर र हामीलाई के चाहियो? एमआरपी फोर चाहियो। के स्टार कति थियो क्वेसनमा हेर्नु त? 3%, यही 3% सारेँ प्लस आइपी फोर भन्ने यहाँ कति आयो तपाईँको? 6.5% आएको थियो कि नै हो। यहीँ निकाल्ने झन् फाइदा भयो नि त, ननिकालेको भए निकाल्न पर्थ्यो हामीलाई, त्यो हामीले सक्थ्यौँ निकाल्न। 6.5% एमआरपी फोर चाहिँ जिरो राखेँ किनकि यहाँ क्वेसनले भनेको थियो कि एमआरपी 5 वर्ष भनेको MRP 1, MRP 2, MRP 3, MRP 4 र एमआरपी 5, 5 या 5 सानो कति हुन्छ? 0% हुन्छ नि त कि नै। त्यही भएर मैले 0% राखेँ। 3मा 6.5% र यो 0 जोड्दाखेरि 9.5% आयो। र यति भइसकेपछि तपाईँको यहाँ सी नम्बरमा के छ है, सी नम्बरमै what is the के छ, what is the implied expected inflation rate। यसले इन्फ्लेसन रेट सोध्यो कि नै? इन्फ्लेसन रेट भनेको आई हो कि नै?
इन 2026 सोझो, आई कति हुन्छ 2026मा सोझो। यहाँ ध्यान दिनु है, यहाँ आई 2025सम्मको 8 छ भने I four भन्दो रहेछ भने 2026को लागि के भन्ने? I four चाहिँ यसलाई I five सोधेको, तपाईँलाई के सोधेको? I five सोधेको है। Or year five given the bond which maturity in the year that year होइन, यिल्ड is 10% कि नै? त्यो वर्षको 5 इयर्सके चाहिँ यिल्ड भनेको चाहिँ यो जिरो के हो है। यिल्ड भनेको जिरो के फाइभ टी चाहिँ कति हुन्छ अरे? 10%। यो नभने पनि क्वेसनले यहाँ माथि भनेको थियो है, नत्र भने यिल्ड भन्दा बुझ्नु कि जिरो के फाइभ टी भन्ने हुन्छ, बुझ्ने, जिरो के फाइभ टी हुन्छ अनि है। ल, त्यो त हामीलाई क्वेसनले पनि भनेको थियो र हामीलाई सोध्यो कि यसमा I five सोधेको, तपाईँलाई I five सोधेको है। I five यहाँ मैले हेर्नु है। अब I five निकाल्नलाई के IP five हुन पऱ्यो। आइपी फाइभ क्वेसनमा छ र गिभनमा छैन आइपी फाइभ भने हामीले अब के गर्छौँ? एउटा फर्मुला यो एन्सर यहाँ देखा नि, जिरो के फाइभ टी देखाएको नि, त्यो जिरो के फाइभ भनेको के हो? जिरो के फाइभ टी भनेको यो K star plus IP five plus MRP five हो कि नै? अब जिरो के फाइभ त छ हामीसँग, कति पर्सेन्ट छ? 10%। यहाँ राख्नु 10%। के स्टार भनेको कति छ? 3%, 3% यहाँ राख्नु, plus I one, I two, I three, I four, I five छ कि नै? जसमध्ये I one भनेको 5, 6, 7, 8 गर्थ्यो नि, I one, I two, I three, four हो। सर्लक्क सारे I five फाइभले चाहिँ निकाल्नै छ हामीले, I five नै लेखेँ मैले। डिभाइड बाई के लेख्नु? फाइभ लेख्नु, किन पाँचवटा राख्ने किन? आइपी फाइभ भनेको त फाइभले डिभाइड गर्नु पऱ्यो। प्लस एमआरपी फाइभसम्म कति हुन्छ भन्थ्यो अहिले? जिरो हुन्छ भन्थ्यो कि त्यो जिरो राख्यो। 10%मा यो 3% छ कि नै? यो 3% छ कि नै हो? योभन्दा अगाडिको यो 3% त गएर घटेर 7% भयो। यो 5, 6, 7, 8लाई जोड्दा 26% आयो। प्लस I five भनेर I five लेख्नु, डिभाइड बाई के गर्नु? फाइभ गर्नु है। अब यसरी क्रिस क्रस गुणन गर्दा 7 इन्टु 5, 7 पञ्चे 35%, 26%को 26%, I फाइभको I five. र यो 35मा यो 26 उता गएर घट्छ कि नै? 35मा 26 घट्दा कति आउँछ? I five 9% आउँछ यसरी है। र यसरी हाम्रो एउटा हिसाब सकियो यो है। अब जाऊँ अरू बाँकी हिसाबमा। ल, हामीले 5 नम्बरको हिसाब गऱ्यौँ 2080मा आएको, 6 नम्बरको चाहिँ अस्तिको सर्ट क्वेसनमा गऱ्यौँ, पार्ट वानमा गऱ्यौँ अनि 7मा जाऊँ है। An investor in a treasury security expected inflation to be 3% in year one। Inflation भनेको चाहिँ आई हो कि नै? I one कति हुन्छ अरे? 3%। यहाँ हेर्नु, I one भनेर मैले कति लेखेँ यहाँ? 3% हुन्छ है। Expected inflation in year one भन्थ्यो कि नै? I one भयो, त्यो कति हुन्छ अरे? 3%। 4% in year two, मतलब I two भनेको कति हुन्छ अरे? I two भनेको 4%। अनि 5% in year each year thereafter भनेपछि त्यसपछि I three, I four, I five, I six कति हुन्छ अरे? 5% हुन्छ अरे सही सही है। ल, अनि त्यसपछि अगाडि जाऊँ त, अगाडि जाऊँ पढ्न है। Assume that real risk free rate भनेको के स्टार हो कि नै? त्यो 2% छ अरे। रियल रिस्क फ्री रेट, हेर्नु, real risk free rate K star भनेको 2% भनेर लेखेँ मैले यहाँ है। गिभन तान्दैछु, यसरी मजाले गिभन तान्यो अनि एन्सर त उत्तिखेर हुन्छ है। 3 years treasury security yield भनेको नि, यिल्ड भनेको चाहिँ एन्सर भनेर बुझ्नु है। यिल्ड भनेपछि ठ्याक्क YIELD, yield भनेको 7% भनेको 3 इयर्स यिल्ड भनेको नि zero K three, zero K three हेर्नु है, three zero K three, 3 years treasury security yield, yield on 3 year treasury security भनेर चाहिँ लेखेँ हो है। Yield on 3 years treasury security zero K three भनेर 7% लेखेँ मैले है। यहाँ 7% दिएको थियो नि त, यो भनेको थियो नि तपाईँलाई 3 years treasury security yield भनेको 7% भनेको थियो, त्यहाँदेखि जिरो के थ्री भनेको 7%। And while 5 year treasury security yield भनेको 8% भनेको 5 इयर ट्रेजरी सेक्युरिटी भनेको के भयो? यिल्ड भनेको जिरो के फाइभ, जिरो के फाइभ भनेको कति भयो तपाईँको? 8% भयो। र तपाईँलाई निकाल्न के भने हेरौँ है, what is the difference in the maturity risk premium on the two security, in दुईवटा सेक्युरिटी छ नि, जिरो के फाइभ र जिरो के थ्री छ नि, यिनको म्याचुरिटी रिस्क प्रिमियममा के डिफरेन्स छ अरे? डिफरेन्स भनेको माइनस पढ्नु भएको कि नै? र एमआरपीमा माइनस गर्ने अरे, मतलब एमआरपी फाइभ र एमआरपी थ्री हो कि नै? किनकि यो 5 इयरको भने एमआरपी फाइभ हुन्छ, 3 इयरकोमा एमआरपी थ्री हुन्छ। यिन दुइटाको डिफरेन्स भनेको माइनस गर्दा कति आउँछ अरे, त्यो वाट भनेर भन्नु है, त्यो वाट भनेर लेख्न निकाल्नु पऱ्यो। अब यो निकाल्नलाई हामी बाटो हुनुपर्छ कि एमआरपी हुनुपर्छ, एमआरपी छैन। अब कसरी निकाल्ने भने यहाँ तपाईँले जिरो के फाइभ र जिरो के थ्री देखाएको नि, पहिला यो जिरो के थ्री टी लेख्नु यहाँ K star plus IP three plus MRP three हुन्छ कि नि फर्मुला, थ्री भएपछि थ्री थ्री लेख्नु पऱ्यो। जिरो के थ्री टी भनेको यहाँ लेख्नु, के स्टार भनेको के स्टार भइहाल्यो, र आइपी थ्री भनेको त I one plus I two plus I three divide by three, यसलाई फर्मुला खोल्यो कि अझै होइन, प्लस एमआरपी थ्रीको एमआरपी थ्री लेख्नु, यो जिरो के थ्री टी भनेको कति हो? 7%, यो सार्नु। के स्टार भनेको देखा तपाईँलाई कहाँ गयो, यी के स्टार भनेको छ 2%, यसलाई 2%लाई सार्नु। I one भनेको छ 3%, I two भनेको छ 4%, I three भनेको कति छ 5%।
अनि टक्क सार्नु यसलाई, अनि टक्क थ्रीले डिभाइड गर्नु। प्लस एमआरपी थ्री निकाल्न नि हो, यसरी निकाल्ने कि यसभित्र एमआरपी निकाल्ने, थ्री निकाल्ने। र यसै गरेर कति आउँछ हेर्नु, 7%को 7%, 2%को 2%, यो गर्दा 4% र यो टू र फोर यता गएर घट्छ 7%मा र एमआरपी थ्री भनेको कति आउँछ? 1% आउँछ है। अनि फेरि जिरो के फाइभबाट एमआरपी फाइभ निकाल्ने र दुइटालाई लेस गर्ने। जिरो के फाइभ टी भनेको K star plus IP five plus MRP five। Zero K five T is equals to K स्टारको के स्टार, आइपी फाइभ भनेको I one, I two, I three, I four, I five divide by कति गर्ने? फाइभ गर्ने है। र प्लस एमआरपी फाइभ गर्ने। के स्टार फाइभ टी भनेको कति छ? फाइभ कति छ? 8% छ। के स्टारको के स्टार कति छ? 2% छ, होइन? अनि भने यो I one, I two, I three, I four, I five कहाँ छ हेर्नु। I one भनेको 3%, I four two भनेको 4%, अनि थ्री फोर फाइभ भनेको जब यहाँ थ्रीबाट के भने expected inflation in year three and thereafter भनेको नै सेम हुन्छ भनेको नै, त्यही भएर 5% हुन्छ अरे। पहिलो र दोस्रोको त टुङ्गो लाग्यो भने 5 वर्षमा एक र 2 वर्ष गयो भने कति वर्ष रहन्छ? 3 वर्ष रहन्छ कि नै? 5% इन्टु तिन गरेको या तपाईँले तिनचोटि जोडे नि भयो। आइपी फाइभ भनेपछि त आई वानको 3%, I टूको 4%, I थ्रीको नि 5%, I फोरको नि 5%, आई फाइभको नि 5% गर्दै यसरी थ्री 5% गर्दै तिनचोटि जोडे नि भयो। या ती दुईवटा इयरको यहाँ राखियो, बाँकी रह्यो तिनवटा रह्यो कि नि पाँचवटा मध्ये, त्यही भएर 5% इन्टु तिन गरेको है। यसरी गर्छन् है। पाँचवटा मध्ये तपाईँले पाँचवटा वर्षको मध्ये दुईवटा चढाउनु भयो भने तिनवटा वर्ष रह्यो कि नै हो, त्यही भएर 5% सबैको कमन हुन्छ अरे र 3 वर्षको हुन्छ भने 5% इन्टु तिन गरेको। एमआरपी फाइभको एमआरपी फाइभ लेख्नु, 8%को 8%, योको यो भयो। यसलाई डिभाइड हिसाब किताब गर्दा 4.4% आयो र यो 4.4% र 2% गरेर यता गएर घट्यो र एमआरपी फाइभ कति आयो? 1.6% आयो तपाईँको है। र हामीलाई निकाल्ने पनि एमआरपी फाइभ र एमआरपी थ्री माइनस गर्ने हो कि नै? र MRP five minus MRP three भनेर लेखेँ मैले। एमआरपी फाइभ हामीले यसरी 1.6% निकाल्यौँ र एमआरपी थ्री यसरी माथिको जसरी 1% निकाल्यौँ। 1.6मा यो माथिको 1% घटाउनु र 0.6% आयो है। ल, यति भइसकेपछि अब जाऊँ नेक्स्ट हिसाबमा हामी है। ल, अब क्वेसन नम्बर एटमा जाउँ। हामीले क्वेसन नम्बर फाइभ गऱ्यौँ, सिक्स पुरानै पार्ट वानमा भनिहालेँ, सेभेनको कुरा गऱ्यौँ र एटको जाउँ। एटको त झन् महा इजी छ। तपाईँले यति गर्नु पऱ्यो, के काम गर्नु पऱ्यो भने तपाईँले गिभन तान्नु पऱ्यो नआत्तिकन है। The 5-year corporate bond are yielding 8.5% भनेको नि, यिल्डिङ भनेपछि त एन्सर जिरो के भनेर बुझिहाल्ने। अब एन भनेको 5 इयर हो कि नै? 5 इयर कर्पोरेटको सी लेख्नु। कति पर्सेन्ट दियो? जिरो के फाइभ सी 8.5%। यी मैले yield of 5-year corporate bond भनेर लेखेँ मैले, भनेपछि जिरो के फाइभ सी भनेर लेखेँ मैले, होइन? कति छ? 8.5%। त्यही साह्रै नै हेर्नु त। अनि treasury bond with the same maturity, same maturity भनेको सेम वर्ष कि 5 वर्षको भन्न खोजेको है, maturity are yielding 5.8%। कम हुनुपर्छ नि, ट्रेजरीको जहिले पनि कम हुन्छ किनकि कर्पोरेटमा एक्स्ट्रा डिआरपी र एलआरपी जोडिएको हुन्छ। अनि same yield on 5-year treasury bond भनेको जिरो के फाइभ टी, यो जिरो के फाइभ सी हो, यो टी हो है, 5.8%। कसरी बुझ्यो अरे यहाँ यो भने treasury bond with the same maturity भनेको नि त्यो भएर है। भने अब अगाडि जाऊँ त। The real risk free rate has not change in recent भनेको रियल रिस्क फ्री रेट चाहिँ चेन्ज भएन अरे। र एन is कति? 3% भनेको नै मतलब real risk free rate K star भनेको 3%। Real risk free rate K star भनेको कति भयो? 3% भन्ने आयो है। ल, यति भइसकेपछि अगाडि जाऊँ त। The average inflation premium. अब हेर्नु है, यो चाहिँ ख्याल गर्नु, इन्फ्लेसन प्रिमियम अथवा इन्फ्लेसन भन्दा आई भन्ने हुन्छ। एभरेज इन्फ्लेसन प्रिमियम भनेर भनेको नै मतलब आइपी भन्ने हुन्छ। आइपी भनेको कति हुन्छ? 2% अरे। कुन इयरको भनेन अहिले। एभरेज इन्फ्लेसन प्रिमियम भनेको आइपी भन्नु अरे कति हुन्छ अरे? 2% हुन्छ अरे। And the maturity risk premium भनेको एमआरपी भनेको एउटा हेर्नु 0.2% of एउटा टी माइनस वान भनेर के दियो यस्तो नै। र आइपी तपाईँको यहाँ के भन्नु भनेन नि क्वेसन, मान्छे 5 इयर चलिरहेको नि 5 इयर लिने, तर तपाईँले जुन पनि के लिन पाउनुहुन्छ IP one, IP two, IP three, IP four, IP five 2% नै हुन्छ। यहाँ क्वेसनले तोके होइन नि त कति वर्ष भनेर तोके तपाईँले यहाँ average inflation premium is 2% भनेको नि त्यो भएर अब हाम्रो यहाँ आइपी फाइभको सरी 5 इयरको कुरा चलिरहेको भने मैले आइपी फाइभ लिएको अहिले 5 इयर चाहिने भनेर है। भने यसपछि हाम्रो के छ? म्याचुरिटी रिस्क प्रिमियमलाई के दियो? 0.2% अनि 0.2% ब्राकेटमा टी माइनस वान दियो नि। टी माइनस वान भने जति इयरको चाहिन्छ त्यति ल्याएर राख्ने हो कि यहाँ। जस्तै म्याचुरिटी रिस्क प्रिमियम मैले एमआरपी फाइभ निकाल्दै हो अनि 0.2को 0.2% राख्ने, टीमा फाइभ राख्ने, 5 इयरको निकाल्दा five minus one, five minus वानको four, four into 0.2 गर्दा 0.8% आयो है। र यसपछि अगाडि बढौँ त। T is equal to number of years to be mature भनेको नि त्यो नम्बर अफ इयर हो कि। If the liquidity premium LRP अथवा एलपी के कति अरे? 1.5%। Liquidity risk premium LRP five भनेको दियो 1.5% दियो। यहाँ साल त पाँचौँ वर्ष त भने होइन, अब किन लेख्नु आफै बुझ्नु पर्ने, पाँचौँ वर्षको कुरा चल्यो भने पाँचै वर्षको पनि बुझ्नु पऱ्यो। अब यो LRP 1, 2, 3, 4, 5 सबै के नै हुन्छ, पाँचै 1.5 हुन्छ कि, कमन हो यो है। तपाईँले वान टूलाई पनि यति नै लिने, यहाँ क्वेसनमा तोकेको छैन नि त सर होइन। र क्वेसनले सोझो के, what is the default risk premium on the corporate bond सोझो कि नै, डिआरपी निकाल्नु पऱ्यो अरे। हामीले DRP default risk premium 5 निकाल्नु पऱ्यो। अब यसको लागि फर्मुला के हो हाम्रो, डिआरपी फाइभले यहाँ जे क्वेसनले देखा नि एन्सर त्यसबाट जाने, जिरो के फाइभ सी देख्ने र zero K five C is equal to K star plus IP plus MRP plus DRP plus LRP हो कि नै पढेको, त्यही हो। यहाँसम्मको जी उसको भइहाल्यो गर जिरो के फाइभ टीको, यहाँसम्मको पछाडिको डिआरपी एलआरपी तपाईँ कर्पोरेटको हुन्छ। र फाइभ फाइभ किन लेखेँ यहाँ, 5 इयर्सको गरे पऱ्यो, IP 5, MRP 5, DRP 5, LRP 5। र फेरि जिरो के फाइभ सी भनेर सेम सारेँ भने तपाईँको यहाँ ध्यान दिनु है, हो यहाँदेखि यहाँसम्म अब K star IP 5 MRP 5 होइन, र एमआरपी 5 पनि छ राखौँला अरे, आइपी 5 पनि छ राखौँला, त्यसरी गरेर पनि गरौँ राखेर होइन। र के स्टार भनेको पनि राखौँला 3%, यसरी गरेर पनि भयो तपाईँले। अथवा zero K star plus IP 5 plus MRP 5 भनेको त जिरो के फाइभ ट्रेजरी हो कि नै, यहाँसम्म ट्रेजरी हो कि नै, त्यही भएर जिरो के फाइभ ट्रेजरी भनेर लेखेँ मैले है तपाईँले है। अथवा राखेर जोडे पनि हुन्थ्यो तपाईँले मजाले, जस्तै राखेर चाहिँ के स्टार भनेको कति हो तपाईँको यहाँ त 2-3% प्लस आइपी 5 भनेको कति हो 2% प्लस एमआरपी 5 भनेको कति हो 0.8% भनेको यो सबै जोड्दा कति आउँछ 5.8% आउँछ। र यहाँ पनि मैले 5.8 लेखेको छु, यहाँ माथि दिएको नि 5.8 देखेको नि, जसरी गरे पनि एउटै हो है। र डिआरपीलाई डिआरपी, एलआरपीलाई एलआरपी सारेँ मैले है। 8.5 यहाँ दिएको थियो क्वेसनले, 8.5 राखेँ मैले, अनि यो भनेको 5.8 यहाँ देखाएँ, अथवा यसरी गर्नु तपाईँले 5.8 निकाल्नु होइन। प्लस डिआरपी 5 भनेको चाहिँ हामीले डिआरपी 5 निकाल्न नि, त्यहाँ डिआरपी 5 नै लेखेँ। एलआरपी 5को ठाउँमा मैले कति लेखेँ 1.5% दिएको थियो है, त्यो लेखेँ। भने डिआरपी 5लाई सिङ्गल राखियो भने 8.5मा यो पनि गएर घट्छ उता, यो 1.5 पनि घट्छ है, मैले घटाएको देखाएको छु हेर्नु त। भने यसरी यो दुइटै कुरालाई घटाउँदा 8.5मा डिआरपी 5 कति आउँछ 1.2% आउँछ। हेर्नु त कति छिटो भ्याइयो, क्वेसन सुरु भएन भ्याइसक्यो है। ल यसपछि हामी जान्छौँ फेरि नेक्स्ट क्वेसनमा है। ल क्वेसन नम्बर हामीले के गर्यौँ भने यता सिक्स अरे 5, 7, 8 गऱ्यौँ होइन। भने अब यता क्वेसन नम्बर 9 चाहिँ एक्सपेक्टेसन थ्योरीको है, हाम्रो पार्ट 3 भिडियोमा आउँछ। 10 पनि त्यही हो, 11 पनि त्यही हो, एक्सपेक्टेसन थ्योरीको हिसाबहरू हुन् र त्यसलाई पछि गरौँला है। ल अहिले मैले तपाईँलाई यस सुरुमा अब जे मैले जे गराउँछु त्यो गर्नु, विश्वास गरेर त्यही अगाडि बढ्नु है। अब क्वेसन नम्बर 12मा जाऊँ है। क्वेसन नम्बर 12 अर्थात् हेर्नु त लास्ट इयर आएको, अब तपाईँ त्यही भएर आत्तिनु भएन कि एक्सपेक्टेसन थ्योरी आउँछ भने धेरै आत्तिनु भयो साथीहरू, आयो भने पनि हामीले गर्छौँ सिक्छौँ, नत्र भने खालि तपाईँले हेर्नु त 2081 सालमा पनि त्यही यही इन्ट्रेस्ट रेटवाला जुन मैले सिकाएको त्यसबाट सोध्यो, 2080 सालमा नि त्यही सोध्यो होइन, देख्नु भएन नि भर्खरै गऱ्यौँ नि हामीले होइन। भने 2079 सालमा पनि तपाईँलाई के गर्यो त्यही इन्ट्रेस्ट रेटबाटै सोध्यो जुन मैले गर्न थालेँ है। ल अब जाऊँ यो क्वेसन नम्बर 12कोमा है। 12मा के छ त, 12को क्वेसन पढौँ अनि गिभन तानौँलाई। Assume that the real risk free rate of interest is 2%। यो के स्टार भयो होइन, तपाईँको रियल रिस्क फ्री रेट भनेको के स्टार हो कि नै, यो के स्टार भयो होइन। Inflation is expected to 5% this year, यो इयरमा 5% छ अरे पहिलो इयरमा, 6% इन सेकेन्ड इयर, 7% इन थर्ड इयर र there after सात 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 सातै पर्सेन्ट नजाएको छ है। हो यही कुरालाई गिभन ताने मैले है। यहाँ हेर्नु interest real risk free rate के दिएको थियो 2% दिएको थियो, त्यो लेखेँ मैले। इन्फ्लेसन इन इयर 1 5%, inflation in year 2 6%, inflation in year 3 and thereafter मतलब I 3 I 4 I 5 जति भने नि 7% है, यति भन्यो। अनि त्यसपछि के भनेको थियो क्वेसन हेरौँ त। Assume that the maturity risk premium up to 3 years MRP 1 MRP 2 MRP 3सम्म के हुन्छ अरे 0 हुन्छ अरे। के अरे एमआरपी 1 यहाँ यो चाहिँ छुट्टै, यसलाई पनि गिभन तान्नु पर्ने, एमआरपी 1 2 र 3 कति हुन्छ अरे 0 पर्सेन्टेज हुन्छ अरे, 0 पर्सेन्टेज हुन्छ है। यति भन्दा हामीलाई सोध्यो कि एमा what is the yield, yield भनेको एन्सर सोधेको कि नै, यिल्ड भनेको त जिरो के, जिरो के लेखिहाल्नु यिल्ड भनेपछि टी 2 इयरको भनेको नि जिरो के टू सोध्यो तपाईँलाई, जिरो के टू टी सोध्यो। Yield on 2 year treasury security भनेर लेखेको थियो, जुन भनेको जिरो के टू टी हो। यो निकाल्नलाई K star plus IP plus MRP हो, आइपी प्लस एमआरपी पनि हो। यहाँ एमआरपी किन लेखेन भने एमआरपी 2 भनेको अहिले तपाईँलाई बुझाउँछु है। के स्टार भनेको के स्टार भयो, आइपी 2 भनेको I 1 plus I 2 divide by 2 हो कि नै, I 1 plus I 2 divide by 2 हो र एमआरपी 2को एमआरपी 2 लेख्नु यहाँ। भने के स्टार कति छ तपाईँको 2%, I 1 र I 2 कति छ 5 र 6%, 5 प्लस 6 डिभाइड बाई के लेख्नु 2 लेख्नु। र आइपी एमआरपी के हो 1 2 3को भ्यालु कति छ 0 छ कि नै, त्यही भएर मैले इग्नोर गरेको 0% है। यसरी गर्दा यो 5 प्लस 6 डिभाइड बाई 2 गर्दा 5.5 आउँछ, 5.5मा यो 2%लाई जोड्नु र तपाईँको कति एन्सर आयो 7.5% आयो है। ल अब यसै गरी हाम्रो क्वेसन नम्बर बीमा जाऊँ त।
What is the 3 year treasury security yield on, त्यही 3 इयर्सकै सोध्यो, तर त्यही यो इयर मात्र चेन्ज भयो, होइन? Yield on 3 year treasury security भनेको जिरो के थ्री टी। यसमा K star plus IP three plus MRP three है, एमआरपी थ्री। अब यसैलाई फर्मुला खोल्दा के स्टारको के स्टार, आइपी थ्री भनेको I one plus I two plus I three divide by three, होइन? एमआरपी थ्रीकोलाई एमआरपी थ्री नै लेख्नु, एमआरपी थ्री भनेर, होइन? भने के स्टारको 2% यहाँ माथि क्वेसनलाई देख भने I one, I two, I three कति छ? पाँच, छ, सात छ कि नै? पाँच प्लस छ प्लस सात गर्नु, डिभाइड बाई थ्रीको थ्री गर्नु। एमआरपी थ्री त कति हो? जिरो हो कि नै? एमआरपी वान, टू, थ्री आयो भने जिरो भनेर पढेको मैले, होइन? अनि यसलाई भाग गर्ने, भाग गर्दा 6% आउँछ। डी प्लस टू गर्दा छ र दुई 8% आउँछ है साथीहरू। र यति भएपछि जाऊँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर सीमा। If the maturity risk premium on 4 year, अब म्याचुरिटी रिस्क प्रिमियम भनेको के हो? एमआरपी। 4 वर्षमा भनेको नि एमआरपी फोर भनेको चाहिँ कति हुन्छ अरे? 0.75%। त्यही भएर मैले एमआरपी फोर भनेको 0.75% भनेर गिभन ताने। What is the yield on 4 year treasury security सोधेको नि, फेरि त्यही यिल्ड सोध्यो, हेर्नु त। 4 इयर, 2 इयरको सोध्यो, 3 इयर सोध्यो, अब 4 इयरको सोध्यो भने 4 इयरको निकाल्लाई जिरो के फोर टी लेख्न पऱ्यो। K star plus IP four plus यहाँ छुटेछ ल उयो एमआरपी फोर भन्ने, एमआरपी फोर है। 4 इयरको निकाल्दा फोर नपऱ्यो। के स्टारको के भयो? के स्टारै भयो, होइन? के स्टारै भयो, होइन? प्लस आइपी फोर भनेको I one plus I two plus I three plus I four भयो, होइन? डिभाइड बाई के गर्ने? फोरले भाग गर्ने, प्लस यहाँ के गर्ने? एमआरपी फोर लेख्ने। फर्मुला खोलेको के। के स्टार भनेको कति छ तपाईँको? 2% छ भने I one, I two, I three, I four कति छ? I one भनेको 5%, I two भनेको 6%, I three भनेको पनि तपाईँको 7%, I four भनेको पनि 7% छ। दुईवटा इयरको सेम छ भने 7% इन्टु दुई गरे भयो है, अथवा 7% प्लस 7% गरे पनि भयो तपाईँले दुईचोटि है। डिभाइड बाई फोर गरेँ, अनि प्लस एमआरपी फोर त क्वेसनले भर्खर दिएको थियो 0.75, त्यसलाई राखेँ। र यसरी यो सबै हिसाब गर्दा यसलाई पहिला यो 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 जोडान गर्ने, जोड्ने, यो हिसाब गर्ने निकाल्ने, अनि यसमा यो यो जोड्ने, तिनवटालाई जोड्दा 9% आउँछ है साथीहरू है। ल, हामीले सी नम्बरको पनि सक्यौँ। सी पछि जाऊँ डी र ईको गर्नलाई। क्वेसन नम्बर डी र ईको गर्नलाई। क्वेसन दुई डी र ई चाहिँ हाम्रो छ थ्योरी क्वेसन है यसमा है। क्वेसन नम्बर डी र ईमा थ्योरी सोधे। What are the possible reason, तिनी के पोसिबल रिजन हुन सक्छन्, that yield on long term security, long term सेक्युरिटीको yield, होइन, जस्तै जिरो के फोरभन्दा फाइभ के फाइभभन्दा सिक्स, होइन, ठुलो इयरको security are usually larger than the short term securities भनेको नि। भनेपछि यो ठुलो सानो इयरको भन्दा ठुलो इयरको सेक्युरिटी किन बढी आउँछ? मतलब यहाँ हेर्नु है, ध्यान दिनु है, क्वेसनले के सोधेको नि, यो जिरो के टूभन्दा जिरो के थ्री किन धेरै आयो, जिरो के फोर किन धेरै आयो भनेर सोधेको है। के सोधेको यो भनेको यो टू थ्रीभन्दा थ्री, थ्रीभन्दा फेरि फोर ठुलो किन आयो भनेर सोधेको तपाईँलाई है। If the के सोधे, what are the possible reason, के रिजन हुन्, that yield on long term security भनेको नि are yield on long term भनेको के हो? ठुल्ठुलोवाला यिल्ड हो कि नै? जिरो के फोर, जिरो के फाइभ भन्दा जति माथि हुन्छ नि त्यति माथि जाँदा ठुल्ठुलो आउँछ अरे, usually larger than the short term भनेर सोचेको नि, के होला नि त्यस्ता रिजन है। अब यिनी बढी आउनुको कारण के होला भन्दा लेख्दा, होइन, यसमा कारण भनेको increase in inflationary expectation in the economy भनेर लेख्ने, मतलब आइपी भन्न खोजेको कि। इन्फ्लेसनलाई के भनिन्छ? आइपीलाई के भनिन्छ? इन्फ्लेसन एक्सपेक्टेसन भनिन्छ कि नै? भन्थेँ नि मैले, increase in inflation expectation in the economy। यो घोक्नु एकदम इम्पोर्टेन्ट, जहाँ पनि लेख्ने यही एन्सर हो, increase in inflationary expectation in the economy। अर्को आइपी थियो, होइन? सबैमा के स्टार सेम छ कि नै? K star, K star, K star same थियो। एउटा आइपी रिजन भयो भने अर्को एमआरपी रिजन हो कि नै? त्यही भएर यहाँ लेखिन्छ, अर्को रिजनलाई के लेखिन्छ यहाँ हेर्नु है, MRP on the long term security is higher। Maturity risk premium के हुन्छ? लङ टर्ममा धेरै हुन्छ। र आई एउटा भनेको केही नसम्म increase in inflationary expectation in the economy, त्यो पनि नसके भएर इन्फ्लेसन प्रिमियम भनेर लेखिदिनु, इन्क्रिज इन इन्फ्लेसन प्रिमियम भन ल। MRP on the long term security पनि हाइयर अरे, जो लङ टर्ममा बढी हुन्छ अरे, होइन? अनि investor typically prefers the liquidity, लिक्विडिटीलाई prefer गर्छ, meaning that they favor the short term security that allow the quicker access to the cash है। त्यस्तो सर्ट टर्म सेक्युरिटीलाई एलाउ गर्छ हुन, सर्ट टर्म भन्नाले लामो समयको भए पनि झ्यापझ्याप रिटर्न दिने कि, त्यस्तो भन्नु खोजेको है। अथवा आएन भने तपाईँले लेख्न डिआरपीलाई, डिआरपीले गर्दा अनि एलपीले गर्दा भनेर लेखे पनि हुन्छ है। ल, अब यति भइसकेपछि तपाईँलाई सोझो यहाँ के सोझो भन्दा है, एक्सप्लेन, यसको त 5 मार्क्स छ हेर्नु, एक्सप्लेन, यसको माथिको 2 मार्क्स थियो, यसको 2 हो कि 3 थियो, होइन? सबैको सरी होइन, ती 3 मार्क्स रहेछ सबैको, यसको 3 मार्क्स, 3 मार्क्स, 3 मार्क्स, 3 मार्क्स, 5 यहाँ लेख्यो नि त। Briefly explain the determinant of interest rate भनेको नि, अहिले हामीले के पढ्थ्यौँ? इन्ट्रेस्ट रेटको बारेमा पढ्थ्यौँ, त्यसका तत्त्वहरू के हुन् भनेर सोध्यो, डिटर्मिनान्ट्स है। हो, यही लेख्ने तपाईँले। मैले त यहाँ तपाईँको डिटर्मिनान्ट्समा नाम मात्र लेखेको थियो तपाईँको, होइन? मैले त पुरै एक्सप्लेन सहित लेख्दैछु है। Real risk free rate K star यस्तै लेखेको हुन्छ तपाईँले लेख्ने है। Average inflation premium IP, formula यही थियो कि नै? प्लस एमआरपी थियो कि नै? Maturity risk premium MRP, default risk premium DRP, liquidity risk premium LRP। अनि लास्टमा फर्मुला लेखिदिनु जिरो केएन अनि सी, जिरो केएन सी लेखेर, होइन, एन सी लेखेर लेख्न होला, K star plus IP plus MRP plus DRP plus LRP अथवा एलपी।
अझै राम्रो खतरा गर्न तपाईँलाई खतरै म 90मा 90 वेमा भन्छु भने पनि यिनी व्याख्या पनि अलि लेख्नुपर्छ। यो एक्सप्लेन मैले पढ्छु के रहेछ है। ल, the real risk free rate of interest that exist on the real free assets। यो real risk free rate भनेको नाम हेर्नु, रियल रिस्क फ्री रेट भनेको नि रिस्कै नहुने एसेट्समा फ्री भनेको नै भने यो कस्तोमा हुन्छ? रिस्क फ्री एसेट्समा हुन्छ भन्ने, विथ इन्फ्लेसन जिरो। इन्फ्लेसन भनेको जस्तै महँगीलाई इन्फ्लेसन भन्छ कि वस्तुको मूल्य बढ्नु अथवा महत्त्व पैसाको मूल्य घट्नु भनेर भन्थ्यो नि, when the price of the goods are increase, value of money is decrease भनेर पढाएको थियो नि, हो त्यस्तो अवस्थामा कि इन्फ्लेसन पनि छैन अरे, एसेट्स पनि के छ, रिस्क फ्री छ भने त्यस्तो एसेटलाई के भनिन्छ? रियल रिस्क फ्री रेट भनिन्छ। त्यहाँबाट रियल रिस्क फ्री रेट आउँछ। जस्तै इक्जाम्पल लागि Treasury bill is a real risk free rate security है। ट्रेजरी बिल सबैभन्दा राम्रो इक्जाम्पल के रहेछ रियल रिस्क फ्री रेटको? अरू केही नसके पनि Treasury bill is the example of real risk free rate। Average inflation premium लेख्ने, an inflation premium is added to compensate for the expected rise in the price level or over time। अब ओभर टाइममा प्राइस आउँदै जान्छ भनेर लेख्ने। अब एभरेज भनेको चाहिँ इन्फ्लेसन प्रिमियम हो जसमा चाहिँ एभरेज गरेर आएको हुन्छ अनि प्रत्येक साल साल बढ्दै जाँदा इन्फ्लेसन पनि डिभाइड गर्ने साल बढ्दै जान्छ भनेर व्याख्या गर्नु। जे जे आउँछ लेख्नु, लेख्न चाहिँ लेख्नु है, म त्यही भन्छु है। म्याचुरिटी रिस्क प्रिमियम फेरि के नि, जब लङ्गर म्याचुरिटी प्रिमियम हुन्छ एमआर पनि धेरै हुन्छ लेख्नु। Longer the maturity period, greater will be the maturity risk premium। जति म्याचुरिटी पिरियड भनेको के हो? समय बढी हुन्छ, पिरियड जति बढी हुन्छ त्यति बढी के हुन्छ? एमआरपी हुन्छ। र जति धेरै जति कम एमआरपी पिरियड हुन्छ त्यति कम के हुन्छ? एमआरपी हुन्छ लेख्ने। डिफल्ट रिस्क प्रिमियम पनि सेम रिजन हो है। डिफल्ट रिस्क प्रिमियम चाहिँ किन लाउने भने जब चाहिँ त्यो जो ऋण लिएर गएको हुन्छ नि मान्छेले, त्यसले पैसा तिर्दिन कि भनेर यो ब्याजमा यो जोडेर पहिले ब्याजमा के अब यसले यो तिर्ने मान्छे हो, यसलाई 10% ब्याजमा दिउँ, यो नतिर्ने मान्छे यसलाई 2% ब्याज थपेर 12%मा दिउँ। त्यो 2% थप्यो कि नि तपाईँको हो त्यो नै डिफल्ट रिस्क प्रिमियम हो कि जसले तिर्न सक्दैन नि त्यसलाई अलिक बढी ब्याज लाउँछ नि, हो त्यसलाई भन्छ default risk premium। Liquidity risk premium भनेको चाहिँ बजारमा के चलिरहेको मार्केटमा होइन, लिक्विडिटी मार्केटेबिलिटीलाई हेरेर लगाउने प्रिमियम हो कि मार्केट अब एकदम ध्वस्तै छ भने चाहिँ अलि बढी इन्ट्रेस्ट लिने, 10को सट्टा 12 लिने, र मार्केट ठिकै छ भने 10 लिने अथवा अझै राम्रै चलिरहेको भने 9% लिने हो कि हो त्यस्तो कुराहरू पर्छन् है। तपाईँले हेडिङ लेखे मात्र पनि हुन्छ है। ल मैले यहाँ धेरै नै लेखिदिएको है। ल अब यसपछि जाऊँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ हाम्रो नेक्स्ट, अनि यसको लास्टतिर पुग्यो है हामी। अब एउटा दुईवटा क्वेसन छ नि, त्यसै सकियो पार्ट है। नेक्स्ट क्वेसन के छ हाम्रो 2079 साल क्वेसन नम्बर 18मा आएको है, बहुत महत्त्वपूर्ण हेर्नु है क्वेसन है। ल ल अब यसमा जाऊँ, यो अघि पढे जस्तै अलिअलि छ है। It is now January 1, 2023, inflation was about 4%, 23मा 4% छ अरे। थ्रु आउट 2022 भनेको नि फेरि 2022को पुरै कुरालाई हेर्दा होइन, the government took an action to maintain, गभर्मेन्टले एक्सन लियो अरे यो मेन्टेन गर्नलाई इन्फ्लेसन बढ्यो भनेर कि at this level। However the economy is in recovery भनेको इकोनोमी राम्रो हुँदैछ, रिकभरी हुँदैछ अरे। And the report indicates that inflation is expected to increase, तर पनि इन्फ्लेसन इन्क्रिज भयो अरे during the next 4 year। अब आउने नेक्स्ट 4 इयरमा इन्फ्लेसन इन्क्रिज भयो अरे 4 इयरमा। Assume that 5% will be expected inflation rate in 2023। ध्यान दिनु, यो आज चाहिँ 2023 हो, तर 22मा चाहिँ 4% हो कि अहिले 4% होइन। त्यहाँदेखि धेरै साथीहरू के झुकिनुहुन्छ नि, 2022को 4% हो है। यो now जनवरी भनेको त एउटा टाइम भनेको हो कि यसले, तर यो 4% कसको? 23 सालको होइन, कहिलेको? 22 सालको। नभए यहाँ हेरेर नि थाहा हुन्छ नि। Assume that 5% will be the expected, 5% will be the expected inflation rate in 2023 भनेको नि 2023को यहीँ देखा भने माथि पनि किन दिन्थ्यो र, हो कि नै? भनेपछि यो 2024 22को चाहिँ 4% हो, यो हामीलाई चाहिँदैन अहिले एकछिन है। 2023को फेरि कति हो तपाईँको? 5%, 2023को 5%, 2024को 6%, 2025को 6.5% है। अनि त्यसपछि चाहिँ 7%ले कन्सटेन्ट हुन्छ अरे। त्यही भएर 2023को मैले कति साह्रो हेर्नु है, 2023को 5% इन्फ्लेसन इन 2023, इन्फ्लेसन 2024, 2025 सारे मैले 5%, इन्फ्लेसन भनेको 6%, 6.5% र 26 र त्यसपछिको I4, I5, I6 कति हुन्छ अरे? 7%। 22देखि किन लिँदैन सर? अहिले मैले भन्छु 22देखि किन लिँदैन, 22को लागि किन I1 मान्दैन, 22लाई किन इग्नोर गर्नु भएन, मैले भन्छु क्वेसन है। यहाँ पढ्नु क्वेसनमा के भने है, क्वेसनले कस्तो देखायो त्यो भन्ने हो। हुन त I4 I1 नै हो यो, तर क्वेसन अनुसार जानुपर्छ है। What is the average in expected inflation rate, मतलब आइपी सोझो अरे, ओभर the next 4 year भनेको आइपी 4 सोझो अरे होइन। पिरियड अफ 2023देखि 2026को भनेको नै 23, 24, 25, 26, 23बाट गर भनेपछि त्यही भएर मैले आइपी 1 भनेर I1 I2 भने कहाँबाट सुरु गरेँ? 23बाट गरेँ है। यहाँ क्वेसनले कति भन्छ, क्वेसनले भनेको थियो हुन्थेन भने तपाईँको यो साल तोके हुन्थेन भने I1 4% नै हुन्थ्यो, यो 5% त आई के हुन्थ्यो? टू हुन्थ्यो। यो जुन 5%ले I two हुन्थ्यो है। यहाँ क्वेसनले के तोक्दियो तपाईँलाई? 2023देखि 2026सम्म गर भनेपछि 2023को लागि वान मान्ने, I one है। त्यही भएर 2023देखिलाई I one माने र हामीलाई आइपी वान, आइपी फोर निकाल्न भने फर्स्टमा average expected inflation over 4 year भन्थ्यो कि नै? आइपी फोर निकाल्ने त थाहै छ तपाईँलाई, I one plus I two plus I three plus I four गर्ने, डिभाइड बाई के गर्ने? फोर गर्ने। I one कति छ? 5%। I two कति छ? 6%। अनि I three कति छ? 6.5%। I four कति छ? 7%। डिभाइड बाई फोर गर्ने। यस्तो गर्दा यो 6.125% आयो भने अब नेक्स्टमा जाऊँ त हामी बीमा। यसमा त बिसिडी छ है। यसो गरेँ, what average nominal interest rate, तपाईँलाई यिल्ड भन्छ, अर्को नोमिनल इन्ट्रेस्ट रेट भन्छ हो। यो भनेको जिरो केतिर जानु कि over the 4 year period zero K 2023देखि 2026सम्म will be expected to be produce 2.5% real risk free rate भनेको नै। रियल रिस्क फ्री रेट चाहिँ कति आउँछ? के स्टार भनेको 2.5% हुन्छ अरे। Return rate return 4 year treasury security भनेको जिरो के फोर निकाल्ने, जसमा के स्टार कति छ अरे? 2.5। रियल रिस्क फ्री रेट कति छ? 2.5%। र calculation of average nominal interest rate over 4 year भन्थ्यो कि नै हो, यो भनेको जिरो के फोर टी निकाल्ने, के स्टार प्लस आइपी फोर। अब एमआरपीको सन्दगन्ध होइन, राख्ने कुरो भएन, राख्ने त हो तर अब छैन, जिरो राख्ने हुन्छ लेखेर है। के स्टार 2.5%, जी आइपी फोर भर्खरै निकालेको नि हामीले 6.125 भने यही 6.125ले राख्नु। यो दुईवटा जोड्दा एट पोइन्ट कति भयो? 625% भयो। यही नै हाम्रो एन्सर हो। अब जाऊँ यसपछि है। ल, यसपछि हामीलाई के भनेको भने assume a real risk free rate 2.5%, K star 2.5% छ अरे, and the maturity risk premium which started at 0.04% on year one, मतलब एमआरपी वान कति हुन्छ अरे? 0.04% हुन्छ अरे। And the one year security and increase by 0.04% each year, मतलब पहिलो इयरमा 0.04% हुन्छ अरे, त्यसपछि बढ्छ पनि कति अरे? 0.04%ले नै प्रत्येक साल बढ्दै बढ्दै जान्छ अरे कि। अहिले मानौँ त कति छ? 0.04%। अर्को साल पनि फेरि सेकेन्ड इयरको निकाल्दा 0.04%, जो फेरि अर्को साल पनि फेरि जोड्दै जाने कि। अझै गर्दा 0.08 आयो, फेरि अर्को साल पनि 0.04 जोड्दै जाने अरे। एमआरपी वान, एमआरपी टू भयो, एमआरपी थ्री अझै जोड्दै जाने है। इस्टिमेट भनेको निकाल इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट निकाल्नु मात्रै किन जिरो के है। तिनवटा कुरा भन्छ है तपाईँलाई, नोमिनल इन्ट्रेस्ट रेट, यिल्ड, के के भन्छ साथीहरू? Nominal interest rate, yield, nominal interest rate, yield र के भन्छ? इन्ट्रेस्ट रेट निकाल भन्छ है। कहिलेको भनौँ रेट इन कहिले भनौँ in January 2023 on the treasury security that mature in year 1, 2, 5, 10 and 20 इयरको, मतलब 0 K 1, 0 K 2, 0 K 5, 0 K 10, 0 K 20 निकाल्न भनौँ हो। जसलाई मैले गिभन ताने हो नि त। यहाँ के भनौँ? रियल रिस्क फ्री रेट 2.5% भनेको थियो। म्याचुरिटी रिस्क प्रिमियम एमआरपी गर्ने भनेको थियो, starting with the 0.04% in first year and the increase every year by 0.04% भन्थ्यो, त्यही लेखेँ मैले। अनि जिरो के वान टी निकाल्न भन्थ्यो, जिरो के टू टी निकाल्न भन्थ्यो, जिरो के फाइभ टी निकाल्न भन्थ्यो, जिरो के टेन टी निकाल्न भन्थ्यो, जिरो ट्वेन्टी टी भन्थ्यो। मतलब K star plus IP one, K star plus IP two, K star plus IP five, त्यसै गर्दै गर्ने जाने है। जसको लागि मैले हेर्नु यहाँ घ्वाच्चै बनाएँ टेबल, टेबल बनाएर गरेँ कि सजिलो हुन्छ भनेर है। Calculation of market interest rate 2023 भनेर लेखेँ, मार्केट इन्ट्रेस्ट निकाल्ने है। सुरुमा हामीले यो निकाल्नको लागि हामीले जस्तै हामीले निकाल्न पर्ने यहाँ के के कुराहरू थियो हेर्नु है। हामीले रियल रिस्क फ्री रेट दिएको थियो, जसलाई के स्टार भनेर लेखेँ मैले, एउटा टेबल बनाएँ। नभए आफै एक कुन्टा गरे पनि हुन्छ है, यसरी गर्दा फास्ट हुन्छ कि भनेर मैले यसरी गरेको है। जी रियल रिस्क फ्री रेटलाई के स्टार लेखेँ, एभरेज इन्फ्लेसन प्रिमियम आइपी भनेर लेखेँ मैले, अनि म्याचुरिटी रिस्क प्रिमियमलाई एमआरपी लेखेँ, अनि जिरो के एनटी निकाल्ने हो कि हामीले K star plus IP plus MRP हो कि नै। यो भनेको यहाँ नर्मली अगाडि एउटा हामीले एउटा धर्को थपे हुन्थ्यो, यो इयर वानको, जस्तै इयर वानको, यो इयर टूको भनेर थप्नु पर्ने थियो है। जस्तै हामीले यहाँ लेख्नु पर्ने थियो, यहाँ एउटा कुरो लेख्न छुट्यो है। यहाँ यसमा जिरो के हामीले के निकालेको, यो वान निकालेको वान इयरको, यो हामीले निकालेको जिरो के टू इयरको है। यो एउटा यो चाहिँ छुट्यो है, जिरो के टू होइन, यहाँ लेखे पनि हुन्छ, जिरो के वान भनेर लेखे हुन्छ। जिरो के यो के हो, फाइभ हो है, तपाईँलाई बुझ्न गाह्रो होला फेरि। जिरो के यो कति हो, टेन हो है। जिरो के यो के थियो, ट्वेन्टी हो है। मैले यहाँ आफै लेख्ने हेर्नु है। जिरो के वान निकाल्नलाई के स्टार प्लस आइपी कति छ, 5% थियो कि नै, पाँच होइन, पाँच, अनि एमआरपी 0.04% हो। यो सर्लक्क तिनवटालाई जोड्ने, यहाँ जोड्ने लेखेको छ नि फर्मुलामा, र तपाईँको के आयो, जिरो के वान आयो। भने जिरो के टू निकाल्नलाई के गर्ने, के स्टार र आइपी टू निकाल्ने हो कि नै, आइपी टू निकाल्न भनेको के हो, I one plus I two divide by two गर्ने, 5.5% आयो। भने यो म्याचुरिटी कसरी निकाल्ने, प्रत्येक साल 0.04ले बढ्छ भने दोस्रो इयरमा कति हुन्छ, दुईवटा हुन्छन् कि नै 0.04, त्यही भएर 0.04 इन्टु टू गर्ने या 0.04 प्लस 0.04 गरे नि भयो दुईचोटि है। र यिन तिनवटालाई जोड्दा कति आउँछ, 8.08%। भने अब जाऊँ 0.0 के फाइभमा जाऊँ। जिरो के फाइभ निकाल्नलाई के गर्ने, के स्टार 2.5 हुन्छ। भने फाइभ इयर्सको गर्नलाई के गर्ने, पाँच वान इयरको, टू इयरको सिक्स, 3 इयर कति हो? 6.5। यहाँ छ कि साथीहरू, तपाईँले कहाँदेखि आयो भन्नु होला फेरि। यहाँ क्वेसनले हामीले राखिदिउँ नि, 5 6 राखिदिउँ नि, तेस्रो इयरको 6.5 र चौथो इयरको 7.5, त्यसपछि पनि कति, सरी 7.5 7, अनि पाँचौँ वर्षको पनि कति 7। त्यही भएर दुईवटा वर्षको सेम हुने भएर 7 इन्टु 2 गरेको है। 5 वर्ष नै जम्मा गर्नुपर्ने, 5 वर्षमध्ये पहिलो इयरको I1 कति 5%, I2 कति 6%, I3 6.5% क्वेसनले दिएको भने I3 र सरी I4 र I5 कति छ 7 7 छ कि नै, 7 इन्टु 2 गरेको। यो सबलाई जोड्ने, डिभाइड बाई के गर्ने 5 गर्ने र आएको 6.3% भयो IP5। यो IP5 हो, किन के 0 के 5 निकाल्यो भने यो IP5 हो है। भने हाम्रो यो कति कसरी निकाल्ने अरे, एउटा इयरको 0.04 हुन्छ अरे, 5 इयरको गर्नु थालेको नि हामीले, त्यही भएर 5ले गुणान गर्ने 0.20 अथवा 0.04 plus 0.04 plus 0.04 plus गर्दै 5चोटि गर्ने है। यसरी आएको यो 0.20, 6.3 र 2.5लाई जोड्ने। यसै गर्दै के स्टार 2.5 देख। 10 वर्षको गर्दै हुनुहुन्छ भने ध्यान दिनु है, पहिलो इयरको 5, दोस्रो इयरको 6, तेस्रो इयरको 6.5, तिनवटा वर्षको यहाँ राख्नु। अब 10 वर्षको गर्दै हुनुहुन्छ भने अब हो कति 7% हो भने यहाँको यो 7 कसरी आएको भने 10 माइनस 3 गरेर है। तिनवटा वर्षको तपाईँले राख्नुभयो भने सातवटा वर्षको कति हुन्छ 7%, त्यसले there after 7% हुन्छ भने सधैँ। त्यही भएर तपाईँले कि 7 सातचोटि जोड्नु पऱ्यो, यहाँ त्यो भेजा हुन्छ, दिमाग खराब हुन्छ होइन। त्यही भएर 7 सातचोटि गुणान गरे भयो कि तपाईँले 7 सातचोटि जोड्नु भनेर 7 सातचोटि गुणान गर्नु एउटै हो कि नै, त्यही भएर 7 इन्टु 7 लेखेको है। र यसलाई सबै गर्दा हिसाब गर्दा 6.65% आयो। यसमा यो जोड्ने र यो चाहिँ 0.04 इन्टु 10 वर्षको भएर 10ले गुणान गरेको है। र यो सबलाई एन्सरलाई जोड्नु र 9.55 पर्सेन्टेज आउँछ। भने 0 के 20 निकाल्न पऱ्यो भने फेरि के गर्ने, त्यही 2.5 के स्टार भयो। 20को निकाल्नलाई के गर्ने, पहिलो इयरको 5, दोस्रो इयरको 6, तेस्रो इयरको 6.5, तिनवटा वर्ष गयो 20वटा मध्ये 17वटा वर्ष रह्यो कि नै, त्यही भएर 20 माइनस 3 गर्दा 17 वर्ष आयो है। र 7% त रेट हो, 7 इन्टु 17 वर्ष गर्ने, या 17चोटि 7 7 7 7 जोड्दा त दिमाग खराब हुन्छ कि नै हो, त्यसरी गरे नि भयो है। 6.825 आयो यसो गर्दा र यो जोड्दा यो जोड्दा क्या हो 10.2125% आयो है। ल अब यसको लास्ट एउटा छ अनि हाम्रो सकियो है। ल नआत्तिनु, लास्टको एउटा क्वेसन छ, यो पढौँ अनि भ्याउँछ है। Describe the general economic condition भन that could be expected to produce upward sloping curve, जसमा अपवार्ड स्लोपिङ कर्भ हुन्छ अरे। स्लोपिङ कर्भ भनेको त्यो कर्भ बन्न चित्र बनाउँदा माथि माथि गएको हुन्छ अरे, त्यो कसरी हुन्छ अरे। First, long term security are usually larger than short term security. Long टर्मका security भन्दा मतलब 0 के 5 चाहिँ के हुन्छ, मानौँ इक्जाम्पलले 0 के 5 चाहिँ के हुन्छ अरे 0 के 4 भन्दा ठुलो हुन्छ अरे कि। त्यो त्यही त हो नि, हामीले अगाडि हिसाब गर्दा हेऱ्यौँ नि, यहाँ त 0 के 1 भन्दा 2 ठुलो एन्सर आयो, 2 भन्दा फेरि 5 ठुलो आयो, 5 भन्दा ठुलो के आयो 10 आयो, 10 भन्दा ठुलो के आयो 20 आयो कि नै, त्यो ठुलो हुन्छ अरे है। ड्यु टु the, यही त्यही हो क्या answer, due to the increase inflationary expectation in the economy, IP भन्न खोजेको कि आइपीले गर्दा, आइपी फरक फरक छ कि नै हेर्नु तपाईँको आइपी यो के स्टार त सेम छ, आइपीले गर्दा which leads to upward the sloping curve एउटा कारण भने अर्को भनेको म्याचुरिटी रिस्क प्रिमियम पनि फरक फरक आएको नि, 0.04 छ, 0.08 छ कि नै। तर second, the maturity risk premium on the longer term security is higher which again contribute the producing upward sloping curve yield curve हो। यसै लेख्ने एमआरपी, आइपी र एमआरपीले गर्दा भनेर लेखेको है इन्डाइरेक्टली है। अनि अझै लेख्न मलाई डिआरपी एलपीले लेखे पनि हुन्छ है, त्यो त लगभग लगभग फिक्स हुन्छ नि, तर आइपी र एमआरपी चाहिँ फरक हुन्छ नि कि जति ठुलो वर्ष गयो नि अगाडिको इयर्स आयो नि त्यति धेरै धेरै हुन्छ नि आइपी र एमआरपी है। ल यो क्वेसन पनि हाम्रो सकियो। र अब हाम्रो लास्ट क्वेसन हो कि यो हेरौँ है, यो क्वेसन नम्बर 15 गर्नुपर्छ कि नै त भनेर मैले हेर्छु नि। क्वेसन नम्बर 15 एक्सपेक्टेसनको हो कि यसैको? क्वेसन नम्बर 15 चाहिँ हाम्रो हो कसको? क्वेसन नम्बर 15 चाहिँ एक्सपेक्टेसनको रहेछ हो कि एक्सपेक्टेसन रहेछ। अब हाम्रो भिडियो यहीँ सकियो। हामीले यसमा कुन कुन क्वेसन गऱ्यौँ भन्दा हामीले पहिला पार्ट 1मा चाहिँ यहाँको र यो क्वेसन गऱ्यौँ भने यसमा क्वेसन नम्बर 5 7 8, 5 7 8 र हामीले के गर्यौँ 12 र 13 गऱ्यौँ र 14 गऱ्यौँ है। ए 14 गरेनौँ, 14 तपाईँहरूलाई होमवर्क है, सरी मैले भन्न खोजेको 14 चाहिँ सेम छ क्वेसन, 14को चाहिँ होमवर्क हो, सरी 14 नम्बरको यहाँ क्वेसन छैन भने स्क्रिनसट लिनु, सेम डिट 2 छ, अलिअलि फरक होला, त्यो चाहिँ तपाईँलाई होमवर्क हो है 14को, त्यही भएर मैले 14को गर्दैन है। 14कोमा त बरु अलि कम सोधे आयो, एबी सिडी मात्र छ भने यो तपाईँको 14को गर्न नि आवश्यक छैन, 13को गरे हुन्छ तपाईँलाई, एबिसिडिई भन्ने छ यसमा है। भनेपछि तपाईँले यति यो एउटा दुईवटा, यो दुईवटा हिसाब र यताको दुईवटा चारवटा, यो पाँचवटा हिसाब गरे पुग्यो है। र यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धेरैभन्दा धेरै साथीलाई लाइक सेयर सब्सक्राइब गर्न भन्नु, अनि मात्र मैले धेरैभन्दा धेरै छिटो छिटो फास्ट फास्ट भिडियोहरू लिएर आउँछु है। हस् त, धन्यवाद।